कलेजका कारण विद्यार्थीको नतिजा रोकियो। गैंडाकोटमा रहेको सिद्धान्त कलेजका विद्यार्थीको नतिजा कलेजकै कारण रोकिएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट सम्बन्ध लिएर सञ्चालनमा आएको कलेजका स्नातक सेमेस्टरका विद्यार्थीको नतिजा रोकिएको छ। कलेजको वन विज्ञान संकायमा अध्ययनरत 49 जना विद्यार्थीको नतिजा नआउँदा विद्यार्थीहरू समस्यामा परेका छन्। कलेजका विद्यार्थी आशिष थपलियाले आठौं सेमेस्टरको थेसिसको रिजल्ट रोकिएको बताउनुभयो। शैक्षिक सत्र 2076-2080 समूहमा भर्ना भएका वन विज्ञानतर्फका हेटौँडा र कटारीका विद्यार्थीहरूको रिजल्ट पुस 16 गते आउँदा गैंडाकोटका विद्यार्थीको भने रोकिएको थपलियाले बताउनुभयो। आफूहरूले यस विषयमा क्याम्पस प्रमुखसँग कुराकानी गर्न खोज्दा क्याम्पस प्रमुख सम्पर्कमै नआएको उनीहरूको गुनासो छ। क्याम्पस प्रमुखलाई आफूहरूको नतिजा प्रकाशनको बारेमा फोनमा कुरा गर्दा विद्यार्थीहरूको अभिभावकलाई घरमा फोन गरेर मानसिक तनाव दिएको थपलियाले बताउनुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट बीएससी फरेस्ट्रीतर्फको सम्बन्ध लिएर शैक्षिक सत्र 2075बाट सिद्धान्त कलेजले अध्ययन अध्यापन गराउँदै आएको थियो। आठौं सत्रान्तको विद्यार्थी सन्देश रिजालले कलेजका कारण आफूहरूको रिजल्ट रोकिँदा लोकसेवा लड्न तथा वैदेशिक अध्ययनमा जान समेत असर पर्ने बताउनुभयो।
हाम्रो चाहिँ कलेजको सिद्धान्त क्याम्पसको लापरवाहीले गर्दाखेरि आठौँ सेमको यो रिजल्ट ढिलो आउँदाखेरि हाम्रो चाहिँ मार्कसिटमा ट्रान्सक्रिप्टमा चाहिँ 2024को साटो 2025 भएर चाहिँ लस देखिने अथवा विभिन्न धेरै साथीहरूको लोकसेवा अथवा विदेश जाने साथीहरूलाई चाहिँ त्यो लसको कारणले चाहिँ लोकसेवा दिने साथीहरूले भर्न नपाउने, लोकसेवाको फर्महरू भर्न नपाउने, विदेश जाने साथीहरूलाई ग्याप देखिने त्यो वाला समस्या आउनेछ।
विद्यार्थीको नतिजा प्रकाशन रोकिएको विषयमा कुरा गर्दा सिद्धान्त क्याम्पसका क्याम्पस प्रमुख एवं प्रबन्ध निर्देशक छवि कण्डेलले विश्वविद्यालयको गल्तीका कारण विद्यार्थीको नतिजा रोकिएको बताउनुभयो। आन्तरिक मूल्याङ्कनको नम्बर पठाउने अन्तिम दिनमा विद्यार्थीहरूको नम्बर इमेल गरेर विश्वविद्यालयमा पठाइएको भन्दै कण्डेलले विश्वविद्यालयले इमेल नहेरी अरू दुई कलेजको रिजल्ट निकाल्दा सिद्धान्त कलेजको रोकिएको बताउनुभयो। विद्यार्थीहरूको नतिजा रोकिएको विषयमा विश्वविद्यालयसँग कुराकानी भइरहेको भन्दै कण्डेलले चाँडै नै विद्यार्थीहरूको नतिजा प्रकाशन हुने बताउनुभयो।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।